नमस्ते साथीहरू, सबैलाई मेरो भ्लगमा हार्दिक स्वागत छ। आशा गर्छु तपाईहरू सबैजना राम्रो हुनुहुन्छ र स्वस्थ पनि हुनुहुन्छ होला। बाल्यकाल भनेको हाँसो, खेल र निर्दोषपनले भरिएको एउटा सुनौलो संसार हो जुन फेरि फर्केर आउँदैन। त्यही बाल्यकालका रमाइला पलहरूलाई फेरि सम्झिँदै आज म मेरी छोरी पूजा र उसका साथीहरू शिवान्शी र अरियान्जसँग तपाईहरूलाई चिन्जान गराउन जाँदैछु। उनीहरूको सानो तर सुन्दर फ्रेन्डसिप र रमाइलो क्षणहरू आजको भिडियोमा देख्न पाउनुहुनेछ। उनीहरू हुन् शिवान्शी र अरियान्ज, मेरी छोरी पूजाका एकदमै मिल्ने साथीहरू। उनीहरूलाई हिलोमा खेल्न पाएपछि अरू केही चाहिँदैन, यतिमै उनीहरू निकै खुसी हुन्छन्।
वाउ, मिठो छ? लड्डु हो? लड्डु हो? देखिरहेको छु, मिठो छ? ए लड्डु पो रहेछ है। नानीले बनाएको कि बाबुले बनाएको त्यो लड्डु? बाबुले बनाएको हो।
अनि उनी हुन् मेरी छोरी पूजा। जनावरलाई देखेपछि यति माया गर्छिन् कि जनावरहरू पनि अब पुग्यो भन्न खोज्छन् होला। यी तीनजनालाई आइसक्रिम र गुलियो देखायो भने त सिधै हुरुक्कै हुन्छन्। हातमा आइसक्रिम आयो कि संसारै बिर्सिन्छन्।
के खाएको? आइसक्रिम। के खाएको पूजा? आइसक्रिम खाओ। कस्तो छ आइसक्रिम? मिठो छ। शिवान्शीलाई कस्तो छ आइसक्रिम? बदाम पनि राखेको रहेछ आइसक्रिममा। हेर्नुहोस् कस्तो छ आइसक्रिम? मिठो छ। कसले किन्ने आइसक्रिम? पूजाले। पूजाले किन्दे। शिवान्शीलाई आइसक्रिम कसले किन्दे? भैयाले किन्दे। भैयाले। कसले सिकाएको भैया भन्नु? आइसक्रिम कसले किन्दे शिवान्शी? भैयाले। भैयाले लिएर आएको।
हवस् त साथीहरू, आजको रमाइलो यति नै। आशा गर्छु तपाईहरूलाई मन पर्यो होला। फेरि भेटौँला अर्को ब्लगमा।